शान्ताकारं भुजगशयनं। हरि ओम्। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवहरं सर्वलोकैकनाथं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ कृष्णार्पणमस्तु। यो आज म अब 18 अध्यायको 11औं श्लोकबाट म प्रारम्भ गर्दछु। देहभृता शक्यं
न हि देहभृता शक्यं
त्यक्तुं कर्माण्यशेषतः।
त्यक्तुं कर्मण्यशेषतः।
न हि देहभृता शक्यं त्यक्तुं कर्मण्यशेषतः।
न हि देहभृतं शक्यं कर्मण्यशेषतः।
त्यक्तुं कर्मण्यशेषतः।
यस्तु कर्मफलत्यागी
यस्तु कर्मफलत्यागी
स त्यागीत्यभिधीयते।
स त्यागीत्यभिधीयते।
यस्तु कर्मफलत्यागी स त्यागी
विधीयते।
यस्तु कर्मफलत्यागी स त्यागीत्यभिधीयते।
न हि देहभृता शक्यं त्यक्तुं कर्मण्यशेषतः। यस्तु कर्मफलत्यागी स त्यागीत्यभिधीयते।
न हि देहभृता शक्यं त्यक्तुं कर्मण्यशेषतः। यस्तु कर्मफलत्यागी स त्यागीत्यभिधीयते।
अनिष्टमिष्टमं मिश्रम्।
अनिष्टमिष्टं मिश्रं च।
फेरि दोहोऱ्याउँलाई। अनिष्टमिष्टं मिश्रं च।
अनिष्टमिष्टं मिश्रं च।
त्रिविधं कर्मणः फलम्।
त्रिविधं कर्मणः फलम्।
अनिष्टमिष्टं मिश्रं च त्रिविधं कर्मणः फलम्।
अनिष्टमिष्टं मिश्रं च त्रिविधं कर्मणः फलम्।
भवत्यात्यागिनां प्रेत्य।
भवत्यात्यागिनां प्रेत्य।
न तु सन्न्यासिनां क्वचित्।
न तु सन्न्यासिनां क्वचित्।
भवत्यात्यागिनां प्रेत्य न तु सन्न्यासिनां क्वचित्।
भवत्यात्यागिनां प्रेत्य न तु सन्न्यासिनां क्वचित्।
अनिष्टमिष्टमिश्रं च त्रिविधं कर्मणः फलं भवत्यात्यागिनां प्रेत्य न तु सन्न्यासिनां क्वचित्।
अनिष्टमिष्टं मिश्रं च त्रिविधं कर्मणः फलं भवत्यात्यागिनां प्रेत्य न तु सन्न्यासिनां क्वचित्।
पञ्चैतानि महाबाहो।
पञ्चैतानि महाबाहो।
कारणानि निबोध मे।
कारणानि निबोध मे।
पञ्चैतानि महाबाहो कारणानि निबोध मे।
पञ्चैतानि महाबाहो कारणानि निबोध मे।
सांख्ये कृतान्ते प्रोक्तानि।
सांख्ये कृतान्ते प्रोक्तानि।
सिद्धये सर्वकर्मणाम्।
सिद्धये सर्वकर्मणाम्।
सांख्ये कृतान्ते प्रोक्तानि सिद्धये सर्वकर्मणाम्।
सांख्ये कृतान्ते प्रोक्तानि
सिद्धये सर्वकर्मणाम्।
पञ्चैतानि महाबाहु कारणानि निबोध मे। सांख्ये कृतान्ते प्रोक्तानि सिद्धये सर्वकर्मणाम्।
पञ्चैतानि महाबाहो कारणानि निबोध मे। सांख्ये कृतान्ते प्रोक्तानि सिद्धये सर्वकर्मणाम्।
अधिष्ठानं तथा कर्ता।
अधिष्ठानं तथा कर्ता।
करणं च पृथग्विधम्।
करणं च पृथग्विधम्।
अनि अधिष्ठानं तथा कर्ता करणं च पृथग्विधम्।
अधिष्ठानं तथा कर्ता करणं च पृथग्विधम्।
विविधाश्च पृथक् चेष्टा।
विविधाश्च पृथक् चेष्टा।
दैवं चैवात्र पञ्चमम्।
दैवं चैवात्र पञ्चमम्।
विविधाश्च पृथक् चेष्टा दैवं चैवात्र पञ्चमम्।
विविधाश्च पृथक् चेष्टा दैवं चैवात्र पञ्चमम्।
अधिष्ठानं तथा कर्ता करणं च पृथग्विधम्। विविधाश्च पृथक् चेष्टा।
तथा कर्ता करणं च पृथग् विघ्नम्।
अधिष्ठानं तथा
तथा कर्ता करणं च पृथग्विधम्। विविधाश्च पृथक् चेष्टा दैवं चैवात्र पञ्चमम्।
पञ्चमम्।
शरीर वाङ्मनोभिर्यत्।
शरीरवाङ्मनोभिर्यत्।
कर्म प्रारभते नरः।
कर्म प्रारभते नरः।
शरीर वाङ्मनोभिर्यत् कर्म प्रारभते नरः।
शरीरवाङ्मनोभिर्यत् कर्म प्रारभते नरः।
न्यायं वा विपरीतं वा।
न्यायं वा विपरीतं वा।
पञ्चैते तस्य हेतवः।
पञ्चैते तस्य हेतवः।
न्यायं वा विपरीतं वा पञ्चैते तस्य हेतवः।
न्याय्यं वा विपरीतं वा पञ्चैते तस्य हेतवः।
शरीर वाङ्मनोभिर्यत्, सरी, फेरि एकपल्ट। शरीर वाङ्मनोभिर्यत् कर्म प्रारभते नरः।
शरीरवाङ्मनोभिर्यत् कर्म प्रारभते
शरीरवाङ्मनोभिर्यत् कर्म प्रारभते नरः।
शरीरवाङ्मनोभिर्यत् कर्म प्रारभते नरः। न्यायं वा विपरीतं वा पश्यैते तस्य हेतवः।
यसलाई
पञ्चैते तस्य हेतवः।
पञ्चैते तस्य हेतवः।
यसलाई एकपल्ट दोहोऱ्याउँ है। शरीर वाङ्मनोभिर्यत् कर्म प्रारभते नरः। न्यायं वा विपरीतं वा पञ्चैते तस्य हेतवः।
शरीरवाङ्मनोभिर्यत् कर्म प्रारभते नरः। न्याय्यं वा विपरीतं वा पञ्चैते तस्य हेतवः।
धेरै धेरै धन्यवाद। म यसको अर्थ सर यहाँ जे छ हाम्रो यो सरल गीताबाट त्यही म भन्छु है। अब 11मा भनिएको छ, किनभने कुनै पनि शरीरधारी मनुष्यद्वारा सम्पूर्णतापूर्वक सबै कर्महरूको त्याग गर्न निश्चय पनि सम्भव छैन। यसर्थ यो कर्मफलको त्यागी जो कर्मफलको त्यागी छ त्यही नै त्यागी हो, यस्तो भनिएको छ। 11औंमा कर्मफलको बारेमा भनियो। 12औंमा छ, कर्मफलको त्याग नगर्ने मनुष्यहरूका कर्महरूको इष्ट अनिष्ट र मिश्रित गरी तीन प्रकारका फल मरेपछि पनि अवश्य प्राप्त हुन्छन्। तर कर्मफलको त्याग गरिदिने मनुष्यहरूको कर्महरूको फल कुनै कालमा पनि प्राप्त हुँदैन। 13औंमा, हे महाबाहु, कर्महरूको अन्त गर्ने सांख्यशास्त्रमा सम्पूर्ण कर्महरूको सिद्धिका लागि 5 कारण बताएका छन्, तिनलाई तिमी मबाट राम्ररी जान। 14औंमा, यस विषयमा अर्थात् कर्महरूको सिद्धिमा अधिष्ठान र कर्ता तथा भिन्न भिन्न प्रकारका करण एवं अनेक प्रकारका अलग अलग चेष्टाहरू र दैव यी 5वटा कारणहरू छन्। यस्तै 15औं अथवा आजको अन्तिम श्लोक, मनुष्यले मन, वाणी र शरीरद्वारा शास्त्र अनुकूल अथवा विपरीत जे जति पनि कर्म गर्दछ त्यसका यी 5 कारण हुन्। यो छोटो छ तर धेरै महत्त्वपूर्ण छ। मनुष्यले मन, वाणी र शरीरद्वारा शास्त्र अनुकूल अथवा विपरीत जे कर्म गर्दछ त्यसका यी 5 कारण हुन् भनिएको छ। भन्दै मैले धेरै गल्ती गरेको छु, त्यसको लागि म क्षमा प्रार्थी हुँदै सिक्ने क्रममा छु। धेरै धेरै धन्यवाद भन्दै यस अगाडिको चाहिँ विस्तृत अलिक स्पष्ट पारिदिन हाम्रो गुरुदेवलाई, श्रद्धेय हरिहर प्रभुलाई म निवेदन गर्दछु। हरे कृष्ण।
नमो नमः। श्रद्धेय राजन खनाल प्रभु युएसबाट हुनुहुन्छ।
नमो।
आज अनुकूल समय, यसो त उहाँले सधैँ अनुकूल हो र पनि गृहस्थमै रहेको समयमा अत्यन्तै साधनापूर्वक योगयुक्त भएर वाचन गर्नुभएको छ। यो कस्तो हुन्छ भने गीता वाचन पनि यसलाई औपचारिकताले गर्नु र योगयुक्त योगस्थ भएर गर्नुमा फरक पर्छ। यो भगवद् गीताको ज्ञान पनि भगवान श्रीकृष्णले अर्जुनलाई योगस्थ भएर दिनुभएको, पूर्ण एकदम हार्दिक रूपमा दिनुभएको, यसो चाहिँ काम चलाउने ढङ्गले दिनुभएको होइन। यही ज्ञान पछि अर्जुनले सोधेका थिए, प्रभु मलाई फेरि बताइदिनुहोस् भन्दा भगवानले म तिमीलाई अहिले बताउन सक्दिनँ भन्नुभयो। तिमीलाई म विधिपूर्वक यो सबै ज्ञान दोहोऱ्याउन अहिले म सक्दिनँ, किनभने समय छैन, यो परिस्थिति होइन, देशकाल परिस्थिति मिलेको छैन। तिमीले पहिले यसलाई चाहिँ श्रवण मनन गर्नु पर्थ्यो, यसलाई फेरि मनन गरिराख्नु पर्थ्यो, केही कुराहरू तिमीले भुल्यौ, फेरि प्रसङ्गवश म तिमीलाई बताउनेछु भनेर भगवानले पछि सम्झाउनु भएको छ। त्यो भएर ऐन मौकामा राम्रोसँग ध्यान दिएर हामीले अध्ययन श्रवण गरेनौँ भने फेरि चाहिने बेलामा काम नपाउन सकिन्छ। जस्तो कि उत्तराको गर्भमा, सुभद्राको गर्भमा अभिमन्यु हुँदा त्यो चक्रव्यूहको ज्ञान अर्जुनले बताउँदै गर्दा कुनै समयमा त्यहाँ सुभद्रा निदाउनु भयो। प्रवेश गर्ने ज्ञान भयो चक्रव्यूहमा, तर फर्किने ज्ञान चाहिँ सुन्ने बेलामा सुभद्रा माता निदाउनु भएको कारणले अभिमन्युले गर्भमा त्यो सुन्न सकेनन्। त्यस्तै हामीले पनि हरेक ज्ञान श्रवण गर्दा, सुनाउँदा, भन्दा योगस्थ भएर सुनायौँ भने र सुन्यौँ भने त्यो प्रभावकारी हुन्छ। कहिलेकाहीँ हामी योगस्थ भएनौँ भने, सुनाउने मान्छे पनि ध्यानस्थ भएन भने पढ्न त पढिन्छ तर के पढिन्छ आफैलाई आउँदैन, मैले के पढेँ के पढेँ भन्ने हुन्छ। सुन्नेले पनि के सुने के सुन्ने, राम्रो भने राम्रो आज कथा आयो, प्रसङ्ग आयो भन्ने हुन्छ, तर के आयो के आयो सोध्ने भने फेरि स्मरणमा रहँदैन। त्यही भएर हामीले हरेक समय यसरी नै राजन प्रभुको जस्तै योगस्थ भएर सुन्ने, सुनाउने, त्यही कुरालाई दोहोऱ्याउने, अलिकति गल्ती भए जस्तो भयो भने फेरि पढ्ने, त्यो किसिमको चाहिँ यो अभ्यास हामीले गर्नुपर्छ। अत्यन्तै सुन्दर। सबैलाई नमो नमः। राजन प्रभु, पदम अधिकारी सर, शम्भु अधिकारी गुरुदेव, कमला माताजी, युगपति दाजु, अम्बिका दाजु, दुर्गाजी, लक्ष्मी माताजी, पमनारायण दाजु, हिरा देवीजी, विश्वराज प्रभु, रमेश गुरुदेव, सुजलाजी, कल्पना पाण्डेजी, महेश गुरु, कृष्ण भट्टराई प्रभु दाजु, लक्ष्मी शर्माजी, ऋतु भट्टराई माताजी, गोपीचन्द्र गुरुदेव, पुष्पराज श्रेष्ठ प्रभु, बोधनाथ दाजु, डाक्टर साहब हुनुहुन्छ, कृष्ण सुवेदीज्यू, प्रतीक्षा केसीजी, विक्रम रिजाल सर हुनुहुन्छ पोखराबाट, अनन्य मित्र हुनुहुन्छ हाम्रो। यस्तै लक्ष्मी शर्माजीलाई मैले देखिसकेँ र प्रमिला देवी पाण्डेजी अनि कुन्ता ढकाल माताजी लगायत सबैलाई नमो नमः। हरे कृष्ण। आजको विषयवस्तुलाई पुनरावृत्त गरौँ, अर्थ चर्चा गरौँ। 11औं श्लोकमा भगवान श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे पार्थ, यो सात्विक त्यागीको लक्षण के हो भन्ने विषयमा भगवानले बताउँदै जानुभएको छ। किनकि शरीरधारी कुनै पनि मनुष्यद्वारा सम्पूर्णतासँग कर्म त्याग गर्न सम्भव छैन। कर्म त्याग गर्न अलाउड पनि छैन, त्यो स्वीकृत पनि छैन, अस्वीकृत कुरा हो। कर्म त्याग गर्न कसैलाई पनि स्वीकृति प्रदान भएको छैन। शास्त्रले कर्म नै गर भन्छ। गृहस्थीदेखि सन्यासीसम्म, बालदेखि वृद्धसम्म सबैले आफ्नो वर्णोचित संस्कारगत कर्महरू गर्नै पर्छ। आफ्नो स्वधर्मको पालना सबैले गर्नै पर्छ। त्यसैले तिमीले जो कर्मफलको त्यागी छ उसैलाई त्यागी भनेर जान्नुपर्छ। कर्मफलको आकांक्षाको त्यागी, आकांक्षा, महत्वाकांक्षा, वासना, इच्छा, चाहना नभइकन पनि कर्तव्य पालना गर्न सकिन्छ। एउटै कुरालाई भगवानले बारम्बार दोहोऱ्याउनुहुन्छ, किन होला? हामीले बुझेर पनि नबुझेको कुरा यही हो। यसो गरे त यस्तो फल पाइन्छ नि, यति गरे त यति पाइँदो हो नि, पाइँदो हो नि भन्ने इच्छाले पद, पोजिसन, धन, सम्पत्ति, मान सम्मान, ऐश्वर्य, आयु, आरोग्य पाइँदो हो नि भन्ने लाग्छ। कसैले केही राख्नु भएको छ? हजुर, त्यस्तो लाग्छ हामीलाई। गीता पढ्ने मान्छे त सधैँ निरोगी भइदिए नि हुन्थ्यो, अथवा भगवानको भक्त त कहिले मर्न नपरे नि हुन्थ्यो, 100 वर्ष बाँच्न पाए नि हुँदो हो भन्ने पनि लाग्दो हो। तर त्यस्तो हुँदैन। झन् धेरै भक्तहरू जुन अत्यन्तै अनन्य भक्त छन्, आयु छोटो हुनु पनि सक्छ। शङ्कराचार्य 32 वर्षमा जानुभयो संसार छोडेर। विवेकानन्द आदि पनि 100 वर्ष त बाँच्नु भएन। सबै सन्त महात्मा 100 वर्ष बाँच्दैनन्। आयु, प्रारब्ध, धन, विद्या, वैभव यी चाहिँ भगवत प्राप्तिका सूचक होइनन्। वास्तवमा हाम्रो साधना, हाम्रो समर्पण, हाम्रो अनुभूति यो प्रारब्धको वशमा पनि छैन, आयुको वशमा पनि छैन, भगवत कृपाको वशमा छन्। त्यसैले हामीले चाहिँ कर्मफलको आकांक्षालाई त्याग गर्यौँ भने हामी जीवनमुक्त हुन्छौँ, भगवत प्राप्ति हामीलाई अहिले हुन्छ। एउटै कुरालाई भगवानले बारम्बार यहाँ जोड दिनुभएको छ। अगाडि भगवान भन्नुहुन्छ, कर्मफलको त्याग नगर्नेवाला मनुष्यले कर्मलाई अच्छा बुरा र मिलिएको यस्तो तीन प्रकारको मिश्रणको रूपमा बुझ्दछ। त्रिविधम फलम प्रत्यह, र त्यसको तीन प्रकारको फल पनि मिल्दछ, राम्रो नराम्रो र मिश्रित फल मिल्दछ। तर जसले कर्मफललाई त्याग गरेको छ भने त्यो मनुष्यको फल कुनै कालमा पनि उसले भोग्न पर्दैन। त्यो मनुष्यले कर्मको फल भोगेर दुःख सुखमा जेलिराख्नु पर्दैन। कर्मफलको त्याग नै सन्यास हो। वास्तवमा त्यही त्याग हो, त्यही सन्यास हो, त्यही मुक्ति हो। जे जे भने पनि त्यही हो, भक्ति पनि त्यही हो। यदि त्याग छैन भने भक्तिको नि अर्थ छैन। अहङ्कारको त्याग, इच्छाको त्याग, वासनाको त्याग छैन भने न भक्ति भयो न ध्यान भयो। ध्यान गर्दैमा, भक्ति गर्दैमा सबै थोक पाइन्छ, पाइहालिन्छ, संसारमा समृद्धि हुन्छ भन्नु पनि होइन। समृद्धि त हाम्रो आत्मिक स्वरूपमा छ, आत्मिक सुखमा छ। भौतिक रूपमा समृद्ध हुनैपर्छ भन्ने पनि छैन। जसरी हुन्छ हामी हल्का हुने हो, यो बोझलाई कम गर्ने हो। संसारको जुन भवको बोझ छ, यो बोझलाई हल्का गर्ने कला नै ध्यान हो। भोलि विश्व ध्यान दिवस, लक्ष्मीजीले सेयर गर्दै हुनुहुन्थ्यो, अरूले पनि राख्नु भएको छ, मैले पनि सेयर गरेको छु। भोलि दोस्रो विश्व ध्यान दिवस 21 डिसेम्बर संयुक्त राष्ट्रसङ्घले मान्यता प्रदान गर्यो गत वर्षदेखि, पोहोर पहिलो, अहिले दोस्रो 21 डिसेम्बरलाई विश्व ध्यान दिवसको रूपमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त भइसकेको अवस्था छ। हाम्रो नेपालबाट पनि हाम्रो गुरुदेवहरूको त्यहाँ जानुभएको छ होइन, भानु गुरुदेव र रमेश गुरुदेव।
हजुर हाम्रो साथीहरू जानुभएको छ।
नेपालको तर्फबाट सम्बोधन गर्दै हुनुहुन्छ। उहाँहरूले त्यो प्रतिनिधित्व गर्दै हुनुहुन्छ नेपालबाट। र भारतवर्षबाट पनि, अब भारतबाट पनि धेरै गुरुहरू जानुभएको छ, रविशङ्कर गुरु लगायत धेरै गुरुहरू जानुभएको छ। त्यो एउटा नेपाललाई पनि अवसर मिलेको छ, यो हाम्रो लागि पनि गर्वको कुरा हो। विश्वले नै योगलाई, ध्यानलाई अङ्गीकार गरिसकेको छ। पश्चिमाहरूले, चाइनिजहरूले, अफ्रिकनहरूले, रसियनहरूले, हरेक देशमा योग ध्यानलाई अङ्गीकार गरेका छन्। अब योग ध्यान भनेको के हो त्यो चाहिँ कमैले बुझेका छन्। फेरि अङ्गीकार त सबैले गरेका छन्, वास्तवमा योग के हो, ध्यान के हो? योगलाई योगा भनेर बुझेका छन्, ध्यानलाई मेडिटेसन भनेर बुझेका छन्, आँखा बन्द गर्ने, यसरी बस्ने, सासलाई हेर्ने भनेर बुझेका छन् अधिकांश। अब ध्यान, वास्तवमा ध्यान गर्ने विधि के हो, ध्यानको लक्ष्य के हो, ध्यानबाट कस्तो अनुभूति हुनुपर्ने हो, जसलाई जस्तो अनुभूति भयो त्यही ध्यानको अनुभूति भन्नेहरू पनि छन्। बडो गहन कुरो छ है यो ध्यान योग। योगश्चित्तवृत्ति निरोधः समत्वम योग उच्यते, यो सही परिभाषा हो। संयोगो योग इत्युक्तो जीवात्मा परमात्मनः, आत्मा र परमात्माको एकता, जीव र ईश्वरको ऐक्य, समता, चित्तवृत्तिको निरोध, मुक्ति, भक्ति, प्रेम, त्यो चाहिँ योग हो। ध्यान भनेको पनि त्यही हो। ध्येय वस्तुमा एकाकार हुनु नै ध्यान हो। तत्र प्रत्येकतानतानाम ध्यानम, पातञ्जल योग दर्शनमा आउँछ। ध्यान वास्तवमा योगको एउटा चरण पनि हो, अवस्था पनि हो। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, सातौं स्टेज ध्यान हो। समाधिमा घटित हुन्छ, योगको प्राप्ति हुन्छ, समताको प्राप्ति नै समाधि हो। र ध्यान चाहिँ ध्येय वस्तुसँग एकाकार नभइकन ध्यान मतलब समाधि हुँदैन, योगको प्राप्ति हुँदैन। योगभन्दा एक स्टेप कम चाहिँ ध्यान हो। ध्यान हाम्रो लक्ष्य होइन, ध्यानभन्दा माथिको योग चाहिँ हाम्रो लक्ष्य हो। ध्यान चाहिँ पद्धति हो, अझै बुझ्नुपर्छ। ध्यान विधि हो, एउटा पद्धति हो, एउटा सोपान हो। लक्ष्य योग हो, लक्ष्य भक्ति हो, लक्ष्य हो प्रेम। आज गीताको क्विज हुन्छ कि नै भन्नुभएको छ है। कृष्ण पाण्डेजीले सोध्नु भएको छ। गीताको क्विजको सूचना त्यहाँ राख्नु भएको होला। आज मैले गीताको क्विज हेरेको छैन, त्यो सूचना आइरहेको छ। हरे कृष्ण। र त्यो ध्यान र योगको बारेमा एकदम क्लियर हुन हामी जरुरी छ। ध्यान र योगलाई एउटै बुझ्नु पनि हुँदैन, परिपूरक हुन् तर एउटै चाहिँ होइन। ध्यान नगरी योग प्राप्त हुँदैन, एकदम सही कुरा हो। योग भनेको परम लक्ष्य हो, परम चरम लक्ष्य हो। गीतामा 18वटा योगहरू छन्, हरेक विधिबाट 18वटै विधिबाट त्यो योगको प्राप्ति हुन्छ। ध्यान योग कहाँ छ त? छैठौँ अध्याय। विश्व ध्यान दिवसमा हामीले एकदमै ध्यान दिनुपर्ने अध्याय कुन हो? छैठौँ अध्याय। भोलि एकदमै राम्रोसँग यसलाई पढेर यसलाई हामीले व्यवहारमा ल्याउनुपर्छ। भोलि चर्चा फेरि गरौँला ध्यानको बारेमा। ध्यानका धेरै विधिहरू छन्, सबैले एउटै विधि अपनाउनु पर्छ भन्ने पनि छैन, तर लक्ष्य चाहिँ, ध्यानको लक्ष्य चाहिँ योग हो, फेरि समता हो। यसको बारेमा फेरि चर्चा गरौँला। यसमा धेरै विधिहरू छन्, प्रक्रियाहरू छन्। ध्यानको तयारीको लागि पनि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा यो सबै गर्नुपर्छ, त्यसै ध्यान लाग्दैन। हरे कृष्ण। भगवान अगाडि भन्नुहुन्छ, अब सांख्य योगको बारेमा भगवान भन्नुहुन्छ 13औं श्लोकमा, हे महाबाहु, सम्पूर्ण कर्महरूको सिद्धिको लागि 5वटा हेतु हुन्छन्। कर्म त्यसै हुँदैन। कर्म कसरी हुन्छ? सांख्य योगको दृष्टिले कर्म कसरी हुन्छ, कर्मका फ्याक्टरहरू, तत्त्वहरू के के हुन्, यसको बारेमा भगवानले बताउँदै हुनुहुन्छ। सांख्य शास्त्रको बारेमा भगवान अब बताउनुहुन्छ कर्म कसरी हुन्छ, कुन कुन कुराको कम्बिनेसन, सम्मिश्रणबाट कर्म सम्भव हुन्छ। कर्म गर्छु भनेर गरिँदैन। कर्म हुनको लागि कर्म आफूले गर्ने चिज होइन, हुने चिज हो। मैले नचाहे पनि कर्म हुन्छ नि।
कतिपय कुराहरू, कामहरू हामीले नचाहेर पनि गरिरहेका हुन्छौँ, नचाहेर पनि बोलिरहेका हुन्छौँ। बोल्न मन थिएन होला तर बोलिन्छ, गर्न मन थिएन होला गरिन्छ, खान मन थिएन होला खाइन्छ, जान मन थिएन होला गइन्छ। नसोचेका आकस्मिक घटनाहरू घट्छन्। जीवन यसै यसै चलिरहन्छ नि त। कसरी हुन्छ त यो? यसमा पाँचवटा हेतु कहिएको छ। प्रष्टसँग भगवानले बताउनुहुन्छ के के त? अधिष्ठानं च कर्ता, अधिष्ठानं तथा कर्ता, करणं च पृथक विधम, विविधाश्च पृथक चेष्टा, दैवं चैवात्र पञ्चमम्। अत्यन्तै महत्त्वपूर्ण छ। के के हुन् त यो विषयमा? कर्म सिद्धिको लागि, कर्म सम्पादन हुनको लागि पाँचवटा यसका तत्त्वहरू, कारणहरू बताइएको छ, जुन वैज्ञानिक तथ्य हो, प्राकृतिक सत्य हो। अधिष्ठान चाहियो। अधिष्ठानम, कर्मको अधिष्ठान भनेको मूल प्रकृति हो। मूल प्रकृति जो देह रूपमा, सूक्ष्म मन बुद्धि चित्त अहंकार अन्तःकरणको रूपमा र पञ्चमहाभूत, पञ्चकर्मेन्द्रिय, पञ्चज्ञानेन्द्रियको रूपमा, पञ्चतन्मात्राको रूपमा, यो मूल प्रकृतिकै विस्तारको रूपमा यो अधिष्ठान छ। अर्थात् मूल प्रकृति हो जो देह हो, समग्रमा भन्दा देह हो अथवा प्रकृति हो, त्यो चाहिँ अधिष्ठान हो, कर्मको भूमि। प्रकृतिमा कर्म हुन्छ, आत्मामा कर्म हुँदैन, पुरुषमा कर्म हुँदैन। यावत कर्म हुन्छन् प्रकृतिमा हुन्छ, त्यो अधिष्ठान हो, त्यो कर्मको क्षेत्र हो। र कर्ता हुन्छ त्यसमा, कर्म गर्न कर्ता चाहिन्छ। कर्ता को हो त? कर्ता भनेको अहंकार हो। अहंकार नभएसम्म कर्म हुँदैन। अहंकार भनेको सधैँ नेगेटिभ पनि हुँदैन। सत्कर्म गर्न नि अहंकारको साधन प्रयोग गर्नुपर्छ। त्यो हाम्रो मन बुद्धि चित्त अहंकार हुन्छ, त्यो अहंकारले कर्ता भाव नलिकन कर्म हुँदैन, अथवा कर्ता भाव नलिए पनि अहंकारको प्रयोग गरेर, औजारको प्रयोग गरेर कर्म हुन्छ। त्यो अहंकार चाहिँ वास्तवमा कर्ता हो। तर अज्ञान रहँदासम्म चाहिँ जीवले नै आफूलाई अहंकार ठान्दछ, मैले गरेको हुँ, अहम कर्ता अहम भोक्ता भन्ने ठान्दछ। जीवले आफूलाई अहंकारको स्वामित्व ग्रहण गर्यो भने जीव कर्ता भयो। जीवले स्वामित्व ग्रहण गरेन भने अहंकार सहित बुद्धि, मन, चित्त यिनीहरू र शरीरका कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, पञ्चमहाभूतहरू के हुन्छन् त? कर्ता हुन्छन्। प्रकृतिका गुणहरू कर्ता हुन्छन्। त्यो जीवको आफ्नो दशामा भर पर्छ यो कुरा चाहिँ, कर्ता भाव लिने कि नलिने भन्ने कुरो। यद्यपि कर्ता चाहिँ गुण हो, प्रकृति हो, जीव वास्तवमा कर्ता होइन। तथा भिन्न भिन्न प्रकारका करणहरू, साधनहरू छन्। कर्म गर्ने औजारहरू चाहियो नि, साधनहरू धेरै छन्। एउटा कर्म गर्न कति साधनहरू चाहिन्छ। त्यस्तै नाना प्रकारको अलग अलग चेष्टाहरू, सङ्कल्पहरू चाहिन्छ, विचार, त्यो मनमा मन तरङ्गित हुनुपर्छ कर्म गर्न, विचारशील हुनुपर्छ, चेष्टाहरू चाहिन्छ। र दैव चाहिँ पाँचौं हेतु हो। दैव भनेको प्रारब्ध हो। अब हामीले गर्ने कर्ममा हाम्रो प्रारब्ध भनेको दैव अत्यन्तै महत्त्वपूर्ण छ। हामी सबैको कर्म एउटै किन छैन भन्दा हाम्रो प्रारब्ध अलग अलग छ। हाम्रो पेसा, रुचि, हाम्रो दैनन्दिनी दिनचर्या सबै अलग अलग छ। किन भन्दा हाम्रो प्रारब्ध नै अलग छ, दैव नै अलग छ। दैव भनेको संस्कार पनि हो, सबै अलग अलग छ। यसरी पाँचवटा कुराहरू के आए त? अधिष्ठान भनेको प्रकृति, अनि कर्ता भाव, जीव वा अहंकार चाहिँ कर्ता, त भिन्न भिन्न प्रकारको करण साधनहरू, इन्द्रियहरू अथवा वस्तुहरू, औजारहरू। कर्म गर्छु भनेर हुन्छ त, औजारै नभए कसरी कर्म गर्ने? औजारै नभए केले खन्ने खेत? हातले त खनिँदैन, जोतिँदैन, होइन? यात्रा गर्छु, कहीँ जान्छु भन्यो साधन चाहियो, बिना साधन जान सकिँदैन। त्यो करण भयो। करण भनेको साधन, औजार। त्यस्तै नाना प्रकारको सङ्कल्पहरू, विचार चाहियो, तर्क वितर्कहरू चाहियो, त्यो सङ्कल्प चाहिन्छ। र पाँचौँ हेतु संस्कार हो। अब यसमा यो कर्ममा जीवको प्रत्यक्ष, आत्माको प्रत्यक्ष संलग्नता छैन। आत्मा चाहिँ प्रकाशक मात्रै हो। आत्मा चाहिँ कस्तो हो भने यो बत्ती बल्न, पंखा चल्न बिजुली चाहिन्छ नि, त्यो बिजुली जस्तो ऊर्जा मात्रै हो आत्मा चाहिँ, बिजुली मात्रै भएर काम त हुँदैन। त्यो बिजुलीलाई जोड्न पर्यो, जोड्नेवाला एउटा कर्ता चाहिन्छ, अहङ्कार चाहिन्छ नि, एउटा अहङ्कार खडा हुनुपर्छ, उसले एउटा प्रयोजन खडा गर्छ, उद्देश्य खडा गर्छ, लक्ष्य बनाउँछ। त्यो लक्ष्य बनाउनु पनि अहङ्कार हो वास्तवमा, त्यो कर्ता भाव हो। अनि त्यस्तै गरी अधिष्ठान त चाहिहाल्यो, बिजुली बग्न पनि तार त चाहियो अथवा यन्त्रहरू चाहियो, त्यस्तै गरी करण साधनहरू अनि अलग अलग चेष्टाहरू चाहियो। चेष्टा भनेको त्यसको जुक्ति बुद्धिहरू चाहियो। र पाँचौँ हेतु संस्कार पनि चाहियो। संस्कार भनेको प्रारब्ध, त्यो हुनु थियो, कुन कुरा हुनु छ त्यो हुनु पर्यो नि, हुनको लागि कारण चाहियो। पूर्वजनीको, यो जुनीको, हिजोको, अस्तिको, त्यो कारणको कज एन्ड इफेक्ट भन्छ कि। कर्म भनेको इफेक्ट भयो, त्यो कारणले गर्दा इफेक्ट हुने हो, असर हुने हो। यो सबै कुराहरूको संयोजन भए मात्रै कर्म हुन्छ। यसमा प्रत्यक्ष रूपमा आत्माको संलग्नता छैन, यो प्रकृतिमा आफै हुन्छ यो कर्म। हामीले कर्ता भाव नलिए पनि कर्म चाहिँ हुन्छ, हुन्छ, आफसे आफ हुन्छ कर्म। अत्यन्तै गहन कुरो छ यो। अगाडि भगवान भन्नुहुन्छ 15औं श्लोकमा कि मनुष्य मन, वाणी र शरीरबाट शास्त्र अनुकूल वा विपरीत जो पनि कर्महरू गर्छ भने त्यो उसको पाँचौं कारण हो। मन, वाणी र शरीरले शास्त्र अनुकूल अथवा विपरीत जो कर्म गर्छ यो पाँचौं कारण हो। पाँचौं कारण भनेको दैव हो, त्यो दैव हो। त्यो दैवले, संस्कारले शास्त्र अनुकूल अथवा विपरीत कर्म गर्छ। प्रारब्धले, हिजोको संस्कारले। हामीले जे गर्छौँ संस्कार अनुसार गर्छौँ, संस्कार बडो प्रबल हुन्छ। त्यही भएर यो संस्कारलाई शुद्धिकरण गरेर के गर्नुपर्छ? दैवी संस्कार बनाउनुपर्छ, दैवी सम्पदालाई धारण गर्नुपर्छ। त्यही भएर भगवानले बारम्बार के भन्नुहुन्छ त? सत्वगुणी बन्नु, दैवी संस्कारलाई धारण गर्नु, यो कुरामा भगवानले जोड दिनुभएको छ। अघिल्ला 16औं अध्यायमा, त्यस्तै गरी 17औं अध्यायमा श्रद्धात्रय, त्यस्तै गरी पहिला 16औंमा दैवासुर सम्पद विभाग योग, 17औंमा श्रद्धात्रय विभाग योगमा भगवानले त्यो संस्कार शुद्धिको लागि जोड दिनुभएको छ, प्रारब्ध शुद्धिकरणको लागि, प्रारब्धलाई बदल्नको लागि, प्रारब्धमा त्यसलाई सङ्ल्याउनको लागि चाहिँ हामीले सात्विक गुणको अवलम्बन गर्नुपर्छ भन्ने कुरा भगवानले बताउनु भएको छ। यसरी यो 15औं श्लोकसम्म आज यो कर्म कसरी हुन्छ भन्ने कुरा र कर्मफल त्यागको विषयमा भगवानले यहाँ बताउनु भएको छ। जय श्री कृष्ण। केही जिज्ञासा भए राख्न सकिन्छ।
हरे कृष्ण।
हरे हजुर, नमो नमः।
गुरुदेव, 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 यो गीता यथारूप छ नि,
हजुर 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 हजुर।
यसमा चाहिँ के भनेको छ भने वास्तविक गीता चाहिँ 17औं अध्यायमा समाप्त भइसकेको छ। यो 18औं अध्याय चाहिँ पहिलाका उहरूको पुनरावृत्ति र संक्षेपमा भनिएको हो भनेर भन्छ यसले। यो भन्न खोजेको के हो अलि बुझिएन।
अनि मुख्य मुख्य कुरा त भन्ने भने हरेक अध्याय नै गीताको सार हो।
हजुर।
सबै अध्यायमा गीताको निष्कर्ष आउँछ, तर सबैले सबै कुरा बुझ्दैनन्। अर्जुनले विषाद योगबाट बुझेनन् नि त,
हजुर।
सबैले सबै कुरा बुझ्दैनन्। दोस्रो अध्याय फेरि बताउनु पर्यो, तेस्रो बताउनु पर्यो, अलिअलि बुझे, अलिअलि बुझे, बुझ्दै गए बुझ्दै गए। 18औं अध्यायमा पुगेर करिष्ये वचनम तव नष्टमोहा स्मृति लब्धा करिष्ये वचनम तव भन्ने आयो नि त।
हजुर।
18औं अध्याय नपुगिकन अर्जुनको मोह नष्ट भएन, उनी प्रष्ट छर्लङ्ग भएनन्, 17सम्म नै भएनन्, 18औंमा पुगेर बल्ल भए। यद्यपि बुझ्नेलाई इसारै काफी छ, दोस्रो अध्याय काफी छ, पहिलो अध्याय पनि काफी छ, तर नबुझ्दासम्म, प्रष्ट नहुँदासम्म, सन्देह दूर नहुँदासम्म चाहिँ सबै चाहिन्छ। र 18औं अध्यायको विशेषता चाहिँ स्वधर्म, भगवानले त्यही कुराहरू दोहोऱ्याउनु भएको छ, सही कुरो हो। सबै योगहरूलाई दोहोऱ्याउनु भएको छ, स्वधर्ममा जोड दिनुभएको छ र अन्त्यमा शरणागति। यही गर्न सकेनौ भने अथवा गरेर पनि सर्वधर्मान परित्यज्य, सबै धर्मको आश्रयहरू फलको इच्छालाई त्यागेर मेरो शरणमा आऊ। मामेकम शरणम व्रज, सिधै भगवानले भन्नुभएको छ मेरो शरणमा आऊ। अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः, म तिमीलाई सम्पूर्ण पापबाट सम्पूर्ण मच्चित्त सर्वदुर्गाणि तरिष्यति, तिमीले ममा चित्त लगाएर कर्म गर्यौ भने सबै सर्वदुर्गाणि तरिष्यति तरिष्यसि, तिमी सम्पूर्ण दुर्ग भनेको एकदमै कठिनाइहरू समस्याहरूबाट तिमी पार हुन्छौ भनेर भगवानले जिम्मेवारी लिनुभएको छ। यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर, जहाँ योगेश्वर श्रीकृष्ण छन्, जहाँ धनञ्जय अर्जुन छन्, धनुर्धर छन्, त्यहाँ सधैँ विजय हुन्छ भनेर सार रूपमा सबै अध्यायको सार चाहिँ 18औं अध्यायमा आउँछ। तर
18 अध्यायको अन्तिम श्लोकमा आउँछ गुरु, त्यो त
आउँछ। तर हामीले 17सम्म पढेर 18 पढेनौँ भने फेरि खल्लो हुन्छ। कस्तो हुन्छ भन्दा त्यो बिट नमारेको जस्तो हुन्छ कि,
हजुर।
अनि अधुरो अधुरो सुना सुना भइहाल्छ। फेरि 18औं अध्यायमा सबै बरु 17औं अध्यायसम्म नपढेर 18औं अध्याय पढ्यो भने पुरा हुन्छ। 17औंसम्म मात्रै पढ्यौँ भने फेरि अपुरो हुन्छ, अधुरो हुन्छ। त्यो भएर हामीले कहिलेकाहीँ किताब पढ्न अल्छी लाग्यो, समय भएन भने के गर्ने, एउटा ट्रिक छ, ट्रिक। पहिलो अध्याय पढ्नु र अन्तिम अध्याय पढ्नु लगभग पुरा हुन्छ। पहिलो अध्याय पढ्नु, अन्तिम अध्याय पढ्नु, आरम्भ के रहेछ विषयवस्तु भन्ने थाहा हुन्छ। अन्तिम अध्याय पढ्नु, सार के रहेछ भन्ने कुरो थाहा हुन्छ। नभए बिचको नपढे पनि हुन्छ हो। त्यही भएर भगवद् गीताको अध्ययन गर्दा के छ एउटा फाइदा भने कि सुरुबाट सबै पढ्दै जानु, होइन भने समय एकदम कम छ भने अन्तिम अध्यायको अन्तिम श्लोकबाट पढ्दै आए पनि हुन्छ। गीताजीमा त्यो फाइदा छ, त्यसो गर्न पाइन्छ। अरू ग्रन्थमा नपाइएला गीताजीमा पाइन्छ। सधैँ धर्मक्षेत्रे कुरुक्षेत्रेबाट पढ्नुपर्छ भन्ने छैन, यत्र योगेश्वर कृष्णबाट पढ्दै आए पनि हुन्छ। यो पनि सन्तहरूले सुझाउनु भएको छ है। 18औं अध्यायबाट सुरु गरे पनि हुन्छ पढ्न, 15औंबाट सुरु गरे पनि हुन्छ, 12बाट सुरु गरे पनि हुन्छ। हामीले पनि 12बाट सुरु गरेका थियौँ होइन। गीता परिवारमा नि 12औं अध्यायबाट सुरु गरिन्छ, गुरुकुलहरूमा 15औं अध्यायबाट सुरु गराइन्छ, कतै ऊर्ध्वमूल मध शाखाबाट, जसो गर्दा नि हुन्छ है। गीता भनेको यति सजिलो, सुगम्य, सुबोध, सरल, सुपाच्य ग्रन्थ हो। हरे कृष्ण।
हरे कृष्ण।
ल, अरू केही छ कि? अब हामी श्रीमद् भागवतको वाचन श्रवण गर्नेछौँ। लक्ष्मी शर्माजी तयार हुनुहुन्छ। आज पञ्चम स्कन्धको 24औं अध्याय हुनुपर्छ। हरे कृष्ण।
हरे कृष्ण। सम्पूर्णमा धेरै धेरै धन्यवाद आदरणीय गुरु यो सुवर्ण अवसरको लागि। म कुनै बिरिन सक्छ, ध्यानपूर्वक सुनिदिनु होला, स्वीकार दिनु होला। 683 होइन गुरुदेव?
पञ्चविश्व
पञ्चविश्वोध्याय। हजुर,
पञ्चविश्व
पञ्चविश्वोध्याय मैले सुरु गरेँ। श्री शङ्कर शरणदेवको वर्णन र स्तुति। हे शुकदेव भन्नुहुन्छ, श्री शुकदेव भन्नुहुन्छ, राजन पाताल लोकको तल 30,000 योजनको दूरीमा अत्यन्त अनन्त नामले प्रसिद्ध भगवानको तामसी नृत्य कला छ। यो अहंकार रूपा हुनाले द्रष्टा र दृश्यलाई तानेर एक गरिन्छ। यसैले पञ्चरात्र आगमनका अनुयायी भक्तजन यसलाई आकर्षण भन्दछन्। यी भगवान अनन्तका 1000 मस्तक छन्। तीमध्ये एउटा माथि राखिएको यो सारा भूमण्डल ससुडाको दाना समान देखिन्छ। प्रलयकाल उपस्थित भएपछि जब यिनलाई यस विश्वको उपसंहार गर्ने इच्छा हुन्छ, तब यिनको क्रोधवंश हुने मनोहर भ्रिकुटीहरूका माध्यमबाट सङ्कर्षण नामक रुद्र प्रकट हुनुहुन्छ। उनको बिउ संख्या 11 छन्। यी सबै 3 नेत्र भएका हुन्छन् र हातमा 3 टुप्पो भएको शूल लिइरहन्छन्।
भगवान सङ्कर्षणका चरणकमलहरूको बाटुलो स्वच्छ र अरुण वर्णका नङ मणिपङ्क्ति समान देदीप्यमान छन्। जब अन्त्य प्रधान प्रधान भक्तहरूसहित अनेकौं नागराज अनन्त भक्ति भावले उनलाई प्रणाम गर्दछन्, तब तिनले ती नङमणिहरूमा आफ्नो कुण्डल कान्ति मण्डित कमनीय गाला भएको मनोहर मुखर बिन्दुहरूको मनमोहिनी झाँक्री देख्दछन् र तिनको मन आनन्दले भरिन्छ। अनेकौं नागराजका कन्याहरू विविध कामनाहरूले उहाँको अङ्गमण्डलमाथि चाँदीको खम्बाहरू समान सुशोभित उहाँका बयल विलसित चुराहरूले सजिएका लामा लामा सेता वर्णका सुन्दर भुजाहरूमाथि अष्टसुगन्ध चन्दन र कुमकुम पङ्कको लेप गर्दछन्। त्यस समय अङ्क स्पर्शबाट मथिएको तिनका हृदयमा कामको सञ्चार हुन्छ। तब ती उहाँको मद विहल सकरुण अरुण नयन कमलहरूबाट सुशोभित तथा प्रेम मदले प्रमुदित मुखारबिन्दुतिर मधुर मनोहर मुस्कानका साथ सज्जल भावले हेर्न थाल्दछन्। ती अनन्त गुणहरूका सागर आदिदेव भगवान अनन्त आफ्नो अमर्ष सहनशीलता र रोषको वेगलाई रोकेर त्यस समस्त लोकहरूको कल्याणका लागि विराजमान हुन्छन्। देवता, असुर, नाग, सिद्ध, गन्धर्व, विद्याधर र मुनिगण भगवान अनन्तको ध्यान गर्ने गर्दछन्। उनका नेत्र निरन्तर प्रेम मदले प्रमुदित, चञ्चल र विह्वल रहन्छन्। उहाँ पुलकित वचनामृतले आफ्ना पार्षद र देवयूथ पतिहरूलाई सन्तुष्ट राख्नुहुन्छ। उहाँको अङ्गमा नीलाम्बर र कानमा केशव एउटा कुण्डल जगमगाइरहन्छ र उहाँ मनोहर तथा सुन्दर हात हलोको औनौमा राखिरहनुहुन्छ। ती उदार लीलामय भगवान सङ्कर्षण घाँटीमा वैजयन्ती माला धारण गरिरहनुहुन्छ, जुन साक्षात् इन्द्रको हात्ती ऐरावतको घाँटीमा रहेको सुवर्णको श्रृङ्खला समान देखिन्छ, जसको कान्ति कहिल्यै फिका देखिँदैन। यस्तो नवीन तुलसीको गन्ध र मधुर मकरन्दबाट उन्मत्त भएका भ्रमरा निरन्तर मधुर गुन्जन गरी त्यसको शोभा बढाइरहन्छन्। परीक्षित र यस प्रकार भगवान अनन्तको महात्म्य श्रवण र ध्यान गर्नाले मुमुक्षुहरूको हृदयमा अभिभूत भएर तिनको अनादिकालीन कर्म वासनाहरूबाट ग्रसित सत्व रजतम गुणात्मक अविद्यामयी हृदय ग्रन्थीलाई तत्काल छेदन गरिदिन्छ। उहाँका गुणहरू एकपटक ब्रह्माका पुत्र भगवान नारदले तुम्बुरु गन्धर्वका साथ ब्रह्माको सभामा यस प्रकार गाएका थिए, जसको दृष्टि पर्नाले नै जगतको उत्पत्ति, स्थिति र प्रलयको हेतुभूत सत्तादि प्रकृति गुण आफ्ना कार्यहरूमा समर्थ हुन्छन्, जसको स्वरूप ध्रुव, अनन्त र अकृत अनादि छ तथा जो एक्लो भएर पनि यस नानात्मक प्रपञ्चलाई आफूमा धारण गर्नुहुन्छ, उनै भगवान सङ्कर्षणको तत्त्वलाई कसले कसरी जान्न सक्दछ?
जसमा यो कार्य कारण रूप सारा प्रपञ्च प्रतीत भइरहेको छ। आफ्ना तथा आफ्ना निज जनहरूको चित्त आकर्षित गर्नका लागि गरिएका जसको विवरतापूर्ण लीलाहरूलाई परम प्रकाश पराक्रमी सिंहले आदर्श मानेर अपनाएको छ, ती उदार वीण सङ्कर्षण भगवानले हामीमाथि ठूलो कृपा गरी यो विशुद्ध सत्वमय स्वरूप धारणा गर्नुभएको छ, जसको सुने सुनाइएका नामको कोही पण्डित अथवा पतित पुरुष अकस्मात अथवा हाँसोमा पनि उच्चारण गर्दछ भने त्यो पुरुष अरू मनुष्यहरूको पनि सारा पापहरूलाई तत्काल नष्ट गरिदिन्छ। यस्ता शेष भगवानलाई छोडेर मुमुक्षु पुरुष अरू कसको आश्रय लिन सक्दछ? यी पर्वत, नदी र समुद्रादिबाट पूर्ण सम्पूर्ण भूमण्डल ती शास्त्र शीर्षा भगवानको एक शिरमाथि एक रजः कणको समान राखिएको छ। ती अनन्त छन्, यसैले उनको पराक्रमको कुनै परिणाम छैन। कसैको हजार जिब्रा छन् भने पनि ती सर्वव्यापक भगवानको पराक्रमहरूको गणना गर्ने साहस त्यो कसरी गर्न सक्दछ? वास्तवमा उहाँको वीर्य अतिशय गुण र प्रभाव असीम छ। यस्ता प्रभावशाली भगवान अनन्त रसातलको मूलमा आफ्नै महिमामा स्थित स्वतन्त्र हुनुहुन्छ र सम्पूर्ण लोकहरूको स्थितिका लागि लीलाले नै पृथ्वीलाई धारण गरिरहनु भएको छ। राजन, भोगहरूको कामना भएका पुरुषहरूको आफ्नो कर्मानुसार प्राप्त हुने भगवानद्वारा रचित यिनै गतिहरू हुन्। यिनलाई जसरी मैले गुरुमुखबाट सुनेको थिएँ त्यसै गरी तिमीलाई सुनाइदिएँ। मनुष्यलाई प्रवृत्ति रूप धर्मको परिणाममा प्राप्त हुने जुन परस्पर विलक्षण माथि तलका गतिहरू छन् ती यिनै नै हुन्। यिनलाई तिम्रो प्रश्नानुसार मैले सुनाइदिएँ। अब भन, अरू के सुनाऊ? इति श्री मद्भगवते महापुराणे पारमहंस्यां संहितायां पञ्चम स्कन्धे वर विद्यु पवर्णम नाम पञ्चविंशोऽध्याय। हरे कृष्ण।
हरे कृष्ण।
जय श्री कृष्ण, जय श्री कृष्ण, नमो नमः, जय श्री राम, हरि हरि।
जय श्री राम। हरि श्री राम।
सुन्दर वाचन, भगवान सङ्कर्षण देवको वर्णन, स्तुति, अनन्त शेषनागको वर्णन,
अति नाम सङ्कर्षण भगवान आज
सङ्कर्षण भगवान हुनुहुन्छ अनन्त भगवानलाई। अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग यहाँ आएको छ र यसमा भगवानका चाहिँ चतुर्व्यूहको रूपमा सङ्कर्षण भगवान, प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण, वासुदेव, यी चारवटा भगवानका विग्रह चतुर्व्यूह स्वरूप भनेर मानिन्छ भगवान नारायणको।
24 प्रमुख
र वासुदेव जगत व्याप्त वासुदेव भगवान, विष्णु भगवान, प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण शेषनागको रूपमा वर्णन गरिएको छ शास्त्रमा। सबैको अलग अलग भूमिकामा रहेर सारा सृष्टिलाई थाम्ने, सञ्चालन गर्ने जिम्मेवारी भौतिक आँखाले देख्दैन, सूक्ष्म रूपमा शेषनागलाई जस्तो यो सांसारिक नागको रूपमा नागको टाउकोमा कसरी पृथ्वी अडिन्छ भन्ने कुराहरू आउँछ। त्यो भौतिक विज्ञानले त्यसरी व्याख्या गर्ने कुरो होइन। त्यो सूक्ष्म रूपमा सम्पूर्ण लोकहरूको तल बसेर पाताल लोकको तल 30,000 योजनको दूरीमा अनन्त नामले प्रसिद्ध भगवानको तामसी नृत्य कला छ। यो अहंकार रूपा हुनाले द्रष्टा र दृश्यलाई एक रूप गरेर सङ्कर्षण रूपले उहाँले हजारौं मस्तक भएर सारा यो भूमण्डललाई, यो अस्तित्वलाई धान्नु भएको छ।
अब हामी यसो विचार गरौँ न, यो अस्तित्वमा यो पृथ्वीमा बसेर पृथ्वीलाई धानेको होइन नि त। जस्तो रसातलमा हिरण्याक्षले पृथ्वीलाई डुबायो, समुद्रमा लगेर डुबाएको होइन, पृथ्वीकै समुद्रमा पृथ्वीलाई लगेर डुबाएको होइन। पृथ्वीमै पानी छ त, अनि पृथ्वीलाई लगेर पृथ्वीकै पानीमा डुबाउनु त मिल्दैन, त्यो त तार्किक कुरो भएन, त्यस्तो कुरो होइन। जबकि हिरण्याक्षले यो सारा पृथ्वीलाई लगेर रसातलमा डुबाएको, तल्ला लोकहरूमा रसातल, तलातल, पाताल भन्ने हुन्छ, रसातलमा लगेर डुबाएको। त्यो एउटा अन्तरिक्षमा पनि सागर हुन्छ, सागर पानीको मात्रै हुँदैन, पानीको हुन्छ, हावाको हुन्छ, धुलोको हुन्छ, कणको हुन्छ, ऊर्जाको हुन्छ, हरेक कुराको सागर हुन्छ। ज्ञानको पनि त सागर हुन्छ नि, अमृतको सागर हुन्छ, पानीको सागर हुन्छ, वायुको सागर हुन्छ, जे पनि हुनसक्छ। त्यो अर्थमा यो ब्रह्माण्डमा धेरै लेयरहरू छन् क्या, तह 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 छन्। एउटा लोक हो, लोकको लेयर हुन्छ, त्यो चाहिँ पृथ्वी भूर्लोक हो, भूर्लोकको एउटा लेयरमा छ यो, माथि अन्य अन्य लोकहरू छन्। जम्मा जम्मै 14वटा लोकहरू हुन्छन् एउटा ब्रह्माण्डमा। त्यो 14 लोक अन्तर्गत धेरै ग्रह पिण्ड नक्षत्रहरू हुन्छन्। एउटा ब्रह्माण्डमा 14 लोक हुन्छन्। र यस्ता यस्ता ब्रह्माण्ड त, अण्डाकार ब्रह्माण्ड त अनन्त कोटि ब्रह्माण्ड, अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्री कृष्ण परमात्मा हुनुहुन्छ। हरेक ब्रह्माण्डमा ब्रह्मा विष्णु शङ्कर अलग अलग हुनुहुन्छ। कुन चाहिँ ब्रह्माण्डको ब्रह्मा, कुन चाहिँ ब्रह्माण्डको विष्णु भन्ने हुन्छ, कुन चाहिँ ब्रह्माण्डको जीव भन्ने हुन्छ, अलग अलग भूमिका हुन्छ। विचित्र छ यो सृष्टि। त्यसैले यो सृष्टिको एउटा वर्णन सङ्कर्षण भगवानको वर्णन यहाँ भएको छ। लक्ष्मीजीले सुन्दर वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद। र भोलि अघि नै मैले निवेदन गरेँ, भोलि विश्व ध्यान दिवस पनि हो। विश्वले ध्यान दिवस मनाइरहँदा हामीले पनि ध्यान दिवस मनाउनुपर्छ अथवा ध्यान गर्नुपर्छ। एक दिन गरेर हुँदैन, दुई दिन गरेर हुँदैन, दैनिक योग ध्यान प्राणायाम हामीले गर्नुपर्छ। योग चाहिँ हुने चिज, घटित हुने चिज हो, योग गर्ने होइन, ध्यान चाहिँ गर्ने हो। ध्यान गर्दा गर्दा योग हुन्छ अथवा ध्यानको पराकाष्ठा हुन्छ, जुन पराकाष्ठामा योग घटित हुन्छ, समत्व हुन्छ, भगवत साक्षात्कार हुन्छ, आत्मा र परमात्माको ऐक्य हुन्छ। योग चाहिँ परम चरम स्थिति हो। अब हामीले अलग अलग ढङ्गले योग गर्छौँ, कसैले मन्त्र माला जप्छौँ, कसैले आँखा बन्द गरेर साक्षी भावले हेर्छौँ। भगवान बुद्धले अनित्य अनित्य भनेर बस्नुभयो, अनित्य अनित्य भनेर अरू केही अनित्य बोध गर्दा गर्दै उहाँलाई योग घटित भयो, निर्वाण प्राप्त गर्नुभयो, मोक्ष प्राप्त गर्नुभयो, त्यो परम शून्यलाई प्राप्त गर्नुभयो। बुद्धको दर्शन शून्यवाद पनि हो। शून्य भनेको एकदम खाली जिरो होइन, शून्य भनेको शून्य वन जस्तो, जुन सच्चित आनन्दले घन अवस्था। जस्तै जङ्गल घना हुन्छ तर जङ्गल शून्य हुन्छ, निर्जन हुन्छ, त्यहाँनिर त्यहाँ कोलाहल हुँदैन, त्यहाँनिर कुनै विकार हुँदैन, अत्यन्तै पवित्र अवस्था, निर्जन वन जस्तो शून्य, त्यो घन अवस्था हो। आनन्दले घनीभूत अवस्था चाहिँ शून्यता हो। शून्यता भनेको जिरो भ्याकुम होइन। बुद्धको दर्शन त्यो। बुद्धको दर्शनलाई शून्यवाद भन्नु मिल्दैन, अर्थात् त्यो सच्चिदानन्द घन अवस्था हो अथवा विकार शून्य अवस्था हो। विकार चाहिँ शून्य भएको अवस्था हो, क्लेश शून्य भएको, पञ्चक्लेशको निवृत्ति भएको अवस्था हो। अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश नामक पञ्चक्लेशहरू छन् हाम्रा। त्यो योग दर्शन, पातञ्जल योग दर्शनमा पनि आउँछ। का क्लेशा भन्दा अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेशा क्लेशा, त्यो क्लेशहरू, त्यो क्लेशको निवृत्ति गर्नु चाहिँ निवृत्ति भएको अवस्थामा योग घटित हुन्छ। अब पञ्च क्लेशहरूको निवृत्ति कसरी गर्ने भन्दा योगका 8 अङ्गहरूको पालना गर्ने, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यम के हो, नियम के हो, मानसिक शुद्धि, शारीरिक शुद्धि, आचार संहिताको पालन गर्नु, यम नियम। यममा मानसिक कुराहरू बढी आउँछन् र नियममा शारीरिक, मानसिक, सामाजिक सबै कुराहरू आउँछन्, आहार विहारका कुराहरू आउँछन् नियममा, हैन। त्यस्तै गरी आसन स्थिरम सुखमासनम समकाय शिरोग्रीवम, ढाडलाई सिधा, मेरुदण्डलाई सिधा राखेर बस्नु, सहज अवस्थामा बस्नु, सहज रूपमा श्वास लिनु, फाल्नु, रोक्नु, पूरक कुम्भक रेचक गर्नु, यी विविध प्रक्रियाहरू छन्। हामी सबै योगका अभ्यासी छौँ। प्राणायाम, आसन, व्यायाम त्यसैमा पर्छ। आसन व्यायाम त्यसैमा पर्यो। अनि प्राणायाम, प्राणायाम अत्यन्तै महत्त्वपूर्ण छ। प्राणायाम चाहिँ सेतु हो। प्राणायामले तन र मनलाई जोड्छ। मनलाई नियन्त्रण गर्न प्राणायाम गर्नै पर्छ। मनलाई नियन्त्रण गर्ने विधि भनेको प्राणायाम हो। प्राणायाम चाहिँ अब धेरै 5-7 खालका प्राणायाम, अझै बढी प्राणायामहरू छन्। मुख्य मुख्य के के हुन् त? भस्त्रिका छ, अनुलोम विलोम, कपालभाति, त्यस्तै गरी अरू ओमकारको प्राणायाम छ, उद्गीत प्राणायामहरू छ। ओमकारका के अरे प्राणायामका धेरै विधिहरू छन्। कुम्भक रेचक पूरक प्राणायामहरू छन्। त्यसमा मैले धेरै व्याख्या गरिनँ, त्यो हामीले जो दैनिक गर्ने गरेका छौँ होइन। अनि प्राणायामपछि प्रत्याहार, अनावश्यक विचार, सङ्कल्प र वस्तुहरूलाई बाहिरै रोक्नु, आउन नदिनु, ग्रहण नगर्नु, प्रत्याहार हो, त्याग्नु। धारणा गर्नु, इष्ट वस्तुको धारणा गर्नु, सत्सङ्कल्पको धारणा गर्नु, इष्टदेवको चिन्तन गर्नु, त्यो धारणा हो। आत्मस्वरूपको चिन्तन गर्नु, त्यो धारणा हो। अनि ध्यान भनेको के हो त? अब योगको नजिकमा छौँ हामी, ध्यान गर्दा के हुन्छ? भोलि ध्यान दिवस है। ध्यान कसरी गर्ने भन्ने विषयमा धेरै विधिहरू छन्। कर्मयोग पनि आफैमा एउटा ध्यानको पद्धति हो। यसमा माइन्डफुलनेस, हार्टफुलनेस, धेरै टेक्निकहरू छन्। कर्म गर्दा जे गरिन्छ त्यसैमा ध्यान दिनु, त्यसमा मात्रै ध्यान दिनु पनि के हो त? त्यो पनि एउटा ध्यान हो, माइन्डफुलनेस टेक्निक हो। अनि हार्टफुलनेस भनेर आएको छ अहिले नयाँ टेक्निक, पुरै हृदय समर्पित गर्नु, एकदम हार्टफुल भएर कर्म गर्नु, त्यसको पनि टेक्निक छ। गीता बहिनी आउनुभयो, स्वागतम, हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण।
ल, आज ढिलै भयो नि आइपुग्नु भयो, हजुरलाई स्वागत छ, सबैलाई स्वागत छ जो पछि पछि पाल्नु भएको छ। र ध्यानका धेरै विधि छन्, मैले आफूले अनुसन्धान गरेको 10वटा विधिहरू छन्, भोलि चर्चा गरौँला, आज समय पुग्दैन। मैले आफूले अनुसन्धान गरेर प्रयोग गरेको 10वटा विधिहरू छन् ध्यानका, मैले कहीँ कहीँ राखेको पनि छु बुँदागत रूपमा, त्यो भोलि चर्चा गरौँला। अब यहाँ जीवन विज्ञानमा योग ध्यान गर्नेहरू पनि धेरै हुनुहुन्छ, लक्ष्मीजी लगायत हाम्रो राजन प्रभुले पनि लिनुभएको छ, हाम्रो डाक्टर साहबले पनि लिनुभएको छ, मलाई भन्नुभएको थियो हाम्रो डाक्टर कृष्ण सुवेदी। जीवन विज्ञानको ध्यान पद्धति एउटा आफ्नै खालको छ र यो पछि विकसित भएका यी पद्धतिहरू हुन्, अहिले प्रयोग हुँदैछन्, त्यसको आफ्नै खालको आउटपुट होला। तर मूल ध्यान के हो त? त्यो मूल ध्यान श्रीमद् भागवतमै आइसकेको छ र पातञ्जल योग सूत्रमा पहिल्यै आएको छ। र हामी श्रीमद् भागवतको ध्यान, त्यसको चाहिँ अध्ययन श्रवण गर्ने एकादश स्कन्धमा आउँछ ध्यान, भगवानको ध्यान कसरी गर्ने भन्ने विधि आउँछ त्यहाँ, त्यो पनि भोलि चर्चा गरौँला। भगवानको सगुण ध्यान र निर्गुण ध्यान कसरी गर्ने, सगुण ध्यानको मार्फत निर्गुण ध्यानमा कसरी पुग्ने, यो पद्धति भागवतमा छ। र गीताको छैठौँ अध्यायमा पनि ध्यानको विधि छ, हामीले छैठौँ अध्याय पनि अध्ययन गरेर आइसकेका छौँ। र अन्य विधिहरू छन्। अद्वैत वेदान्तमा ध्यान कसरी गर्ने, अद्वैत वेदान्तमा नेति नेति भन्ने विधिहरू छन्, ब्रह्म सत्य जगत मिथ्याको विधिहरू छन्, स्वाहा स्वधाका विधिहरू छन्, साक्षी भावका विधिहरू छन्, प्राणायामका विधिहरू छन्, मन्त्र जप नाम जपका विधिहरू छन्, निर्विचार रहने विधिहरू छन्, धेरै विधिहरू छन् ध्यानका। भगवानको एकदम दिव्य स्वरूपलाई सम्झिएर ध्यान गर्ने विधि छन्, अथवा त्राटक गरेर एकदम कुनै वस्तुमा ध्यान दिएर हेर्ने विधि छ। अथवा ध्यान भनेको कहीँ ध्यान दिने होइन, फोकस एकाग्र हुने होइन, ध्यान भनेको थाहा मात्रै पाउने हो, एवारनेस, सजगता, सजगता नै ध्यान हो भन्ने पद्धति पनि छ। यी ध्यानका धेरै धेरै विधि छन्, जुन गरे पनि ठिक छ। तर मूल कुरो के बिर्सिनु हुँदैन भने ध्यान भनेको चाहिँ वास्तवमा परमात्मासँग जोडिने विधि हो। योगको लागि एउटा अभ्यास हो। योगको अभ्यास चाहिँ ध्यान हो र प्राप्ति चाहिँ भगवत प्राप्ति हुनुपर्छ। यदि भगवान बिना ध्यान गरिन्छ भने त्यो बेकार हो। परमात्मासँग परमात्माको चिन्तन हुँदैन, परमात्माको भाव हुँदैन भने त्यो ध्यान ध्यानै होइन। परमात्मामा विलय हुनु चाहिँ ध्यान हो। आफ्नो अस्तित्व मेटाएर परमात्मामा एकाकार हुनु चाहिँ ध्यान हो। सबभन्दा छोटो विधि त्यही हो, छोटो परिभाषा त्यही हो। जुन विधिले परमात्मामा एकाकार विलय लीन भइन्छ, ब्रह्मलीन भइन्छ, भगवत सायुज्य मिल्छ, त्यो चाहिँ ध्यान हो। अरू कुरा गौण हो। अब जुन विधि अपनाए पनि हुन्छ। त्यसैले कलीमा सबैभन्दा प्रभावकारी चाहिँ ध्यान, भजन, भजनको विधि सबैभन्दा प्रभावकारी छ। मन्त्र जप, नाम जप सबभन्दा प्रभावकारी नाम जप। यसमा कुनै नियम पनि छैन, त्रुटि पनि हुँदैन, सहज पनि छ। कति राम्रो, कति सहज हुन्छ हेर्नुहोस्। यसको बारेमा फेरि चर्चा गरौँला। मैले यति निवेदन गरेँ, केही जिज्ञासा भए राख्नुहोला ध्यान सम्बन्धी, आफ्नो अनुभव राख्नुहोला, जिज्ञासा भन्दा पनि छोटो अनुभव केही छ भने राख्नुहोला। लक्ष्मीजी हुनुहुन्छ, राजन प्रभु, दुर्गाजी हुनुहुन्छ, कमला माताजी देखिरहेको।
त्यो ध्यान त अहिलेसम्म हामीले गरेको त धारणै हो जस्तो लाग्छ गुरुदेव, होइन?
हजुर हजुर, धारणा।
अब त्यो अलिकति म 21 दिनसम्म त्यो आश्रममा बस्दा अलिअलि फिलिङ भएको कि राति आफैले उठेर गर्दाखेरि त्यो वातावरण त्यो उसमा बस्दाखेरि बल्ल फिलिङ भएकै जस्तो। अनि यो नदीको किनारातिर एक्लै बस्ने हो भने चाहिँ बल्ल घटित भए जस्तो हुने, बल्ल फिलिङ भए जस्तो हुने, त्यही पनि कता कता आइहाल्यो हराइहाल्यो जस्तो हुने। न त धारणै हो, आफूले अरूलाई गराउँदाखेरि थाहै हुँदैन, आफूलाई त्यति फिलिङ हुँदैन, अरूले आफूलाई गराउँदाखेरि चाहिँ अलि आनन्द भए जस्तो चाहिँ लाग्छ।
हजुरले सही भन्नुभयो।
कति
हामीले जुन नदीको किनारमा बस्दा अनुभूत हुने ध्यान, त्यो ध्यान अनि विशेष परिस्थितिमा गुरुहरूको सान्निध्यमा हुँदा अनुभव जो हुन्छ, त्यो एउटा धारणाबाट हुने ध्यानको आभास हो, त्यो ध्यानाभास हो। वास्तविक ध्यान भनेको चाहिँ त्यो निरन्तर हुन्छ क्या। ध्यानमा पुग्नु भनेको चाहिँ त्यो नित्य हो क्या। ध्यान भनेको त्यस्तो चाहिँ कन्डिसनल हुँदैन क्या वास्तवमा। ध्यान त्यो कहिले हुने कहिले नहुने भयो भने चाहिँ त्यो धारणाकै स्थिति हो। जब धारणामा हामी दृढ हुँदै जान्छौँ, धारणा चाहिँ ध्यानमा गएर विलय हुने हो, एक बाई एक के। जस्तो यम चाहिँ नियममा जाने हो, जस्तो मानसिक संस्कारलाई, मानसिक चिन्तन, मानसिक नियम निष्ठालाई हामीले व्यवहारमा ल्याउँछौँ भने नियम भयो। अनि त्यसलाई आसनमा ल्याउँछौँ हामीले, शरीरमै ल्याउँछौँ फेरि, अनि प्राणायाममा ल्याउँछौँ होइन, अब प्रत्याहार धारणामा ल्याउँछौँ। धारणा भनेको चाहिँ ध्यानमा होमिने अवस्थाको पूर्व अवस्था हो। एकदम सही भन्नुभयो, क्रमिक रूपमा जाने हो।
त्यो शरीरको गराउँदा, श्वासको मनको गराउँदा, श्वासको गराउँदा भन्दा अझ त्यो आत्माको धारणा गुरुहरूले गराउँदाखेरि चाहिँ अलि आनन्द हो।
र हो हो, आनन्द आउँछ होइन। हामी ध्यानको नजिक नजिक छौँ त्यो बेलामा। हो, जब ध्यान घटित हुन्छ नि, ध्यान पनि योगकै एउटा अवस्था हो, पूर्व अवस्था हो ध्यान। जब हामी ध्यान घटित हुन्छ हामीमा, त्यसपछि छुट्दैन, ध्यान छुट्दैन क्या। त्यो ध्यानको त्यो प्रेम, त्यो आनन्दको चस्काले नि हजुर हामीलाई खिचेको खिचै गर्छ, हामी बाहिर रमाउनै सक्दैनौँ। त्यो ध्यान बस्दा जुन आनन्द हुन्छ नि, त्यो आनन्द बाहिर कहाँ आउने, आउँदै आउँदैन। त्यही भएर कहीँ ध्यान गरेको देखे पनि अथवा ध्यानको कुरा सुन्ने बित्तिकै एकदम ध्यानी गुरुहरूको चाहिँ यसो स्मृति हुने बित्तिकै हामीलाई पनि त्यो ध्यानमा डुबिहाल्छौँ हामी, ध्यान लागिहाल्छ के, ध्यान गर्नै पर्दैन, आफै लाग्छ फेरि, त्यस्तो हुन्छ।
यहाँ दुर्गा हुनुहुन्छ। अहिले त्यो यहाँ दुर्गा बहादुर केसीज्यू नि हुनुहुन्छ आदरणीय गुरु, उहाँको त्यो राजन गुरुको ध्यान धारणा पनि आनन्द लाग्यो, त्यो पनि राम्रो रहेछ त्यो ध्यान।
हो, दुर्गाजीले केही भन्नु है ध्यानको बारेमा? ल दुर्गाजीले केही भन्नु र एउटा भजन पनि गाउनु होला है। मैले दुर्गाजीलाई अहिले भन्नेवाला थिएँ, ल दुर्गाजीको सुनौ। ल लक्ष्मीजीले भनिहाल्नुभयो ध्यानको बारेमा थोरै केही दुई शब्द सहित एउटा भजन गाउनु होला।
जय श्री कृष्ण गुरुजी, नमो नमः।
नमो नमः।
मलाई त त्यस्तो धेरै त के पनि थाहा छैन अनुभव त यस्तै भनेको सुन्ने, ध्यान भनेको गरेर त के हुने हो र, बोध हुने कुरा हो।
बोधमा पुग्यो भने जति बेला पनि ध्यानमग्न भइन्छ भन्ने कुरा गुरुले गर्नुहुन्छ, त्यही नै हो हामीले बुझेको त। अब कोसिस गर्ने हामी त एकाग्र, अरू त हामीले गरेको क्रियाहरू त एकाग्रता मात्रै, एकाग्र भएर बस्न सक्नु पनि, चञ्चल मनलाई एक ठाउँमा स्थिर गर्न सक्नु पनि तनावहरूको निवारण त भयो। तर त्यसैले ध्यान भन्दाखेरि अलिकति त्यो त भएन, बोध हुनु पर्यो। त्यो भनेको धेरै नै माथिको कुरा हो। त हामीले गफ गरे जतिको सजिलो, मैले गफ गरे जस्तो सजिलो कुरा त हुँदै होइन। जब बोध भएपछि त गौतम बुद्ध त पिपलको रुखमुनिबाट त हिँड्नु भयो नि त, ज्ञान बाँड्दै होइन र?
हो।
त्यो बेलासम्म, त्यसपछि त भगवानै भयो, ध्यानको बोध भयो भने त त्यो लेभलको होला जस्तो लाग्छ। अब दुई शब्दमा मैले भन्दाखेरि त के पूर्णता पाउला रे यसले, बरु एउटा म सानो भजनैतिर लाग्छु। जय हो।
हरि ओम। शारदा शाहजी हुनुहुन्छ, हजुरलाई स्वागतम। शारदा शाह आज पहिलोचोटि देख्दैछु है मैले। नमो नमः। माताजी आउनु भएको छ। ल, हरे कृष्ण।
नमो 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 नमः।
कहाँबाट हुनुहुन्छ माताजी?
काठमाडौँ।
ए ल, हजुरलाई स्वागतम।
जय श्री सच्चिदानन्द।
हजुरलाई धन्यवाद।
शारदा शाह गुरु, शारदा शाह प्रेमीजी आउनुभएछ, हाम्रो मानव धर्मको शारदा प्रेमीजी आउनुभएछ।
हजुर।
जय श्री सच्चिदानन्द।
जय श्री सच्चिदानन्द।
आज जोडिनु भएछ, खुसी लाग्यो हजुरलाई देखेर।
सच्चिदानन्द।
मलाई बहिनीहरूले लक्ष्मीले पठाएको थियो, दिदी तपाईँ पनि जोडिनु है भनेर।
ए हजुर, राम्रो राम्रो। हजुर।
अनि त्यही भएर मलाई पनि जोडिन मन लाग्यो हजुरसँग।
हजुर। अब जोडिनु है म पनि।
हजुरलाई हार्दिक स्वागतम।
हजुर।
र भोलिदेखि पनि पाल्नु होला, ढिलै भयो भने आउनुभयो।
हजुर।
थोरै अब भजन सुन्नेछौँ।
हस् हस्।
हाम्रो तिलक पौडेल दाजु पनि आउनु भएको छ, नमो नमः। गीता रिमालजी आउनु भएको छ।
हस्।
पछि जोडिनु जो जो जोडिनु भएको छ सबैलाई हार्दिक स्वागतम।
हरे कृष्ण हरे कृष्ण।
लक्ष्मी पौडेल गौतम माताजी पनि आउनु भएको छ, हरे कृष्ण। ल हुन्छ प्रभु, सुरु गरौँ।
जय श्री कृष्ण। एवं सततयुक्ता ये भक्तास्त्वां पर्युपासते, ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण। म एउटा सानो कोसिस गर्छु, भजन त त्यति आउँदैन गाउन त। अनन्तदेखि बगिरहेको जीवनमा अमृत समान, अनन्तदेखि बगिरहेको जीवनमा अमृत समान, उनै प्रभुको चिन्तनले नै, उनै प्रभुको चिन्तनले नै मिल्दछ पुण्य महान, अनन्तदेखि बगिरहेको। आनन्द आफैमा भइकन खोज्नु बाहिर कहाँ, आनन्द आफैमा भइकन खोज्नु बाहिर कहाँ, आफूलाई चिने पुग्दछ, पाइन्छ प्रभु दर्शन त्यहाँ, अनन्तदेखि बगिरहेको जीवनमा अमृत समान, उनै प्रभुको चिन्तनले नै, उनै प्रभुको चिन्तनले नै मिल्दछ पुण्य महान, अनन्तदेखि बगिरहेको। अहंता नै ठुलो बाधा मोक्षको बाटोमा, अहंता नै ठुलो बाधा मोक्षको बाटोमा, सत्सङ्गको मार्ग लिएर पुग्न सकिन्छ ईश्वर कहाँ। अनन्तदेखि बगिरहेको जीवनमा अमृत समान उनै प्रभुको चिन्तनले नै, उनै प्रभुको चिन्तनले नै मिल्दछ पुण्य महान, अनन्तदेखि बगिरहेको। जय श्री कृष्ण।
अरे
नमो।
नमो नमः। बहुत सुन्दर। अनन्तदेखि। जय श्री हरि। अब यसपछि सोमनारायण दाजु, कमला माताजी दाजु तयार हुनुहुन्छ?
हजुर गुरुदेव।
एउटा एउटा भजन सुनाइहाल्नु। हरि ओम।
ओम शिव कैलाशैमा डम डम बज्यो डमरू, शिव कैलाशैमा डम डम बज्यो डमरू हो, शिव कैलाशैमा डम डम बज्यो डमरू हरि। हे गिरी कैलाशैमा नीलकण्ठ महादेव, गिरी कैलाशैमा नीलकण्ठ महादेव, गिरी कैलाशैमा नीलकण्ठ महादेव, नीलकण्ठ महादेव। जय शम्भु।
जय शम्भु।
हर हर शम्भु, जय होस्।
जय जय।
ल अब कमला माताजी हजुरको पनि श्रवण गरौँ। मानव धर्मकी साधिका हुनुहुन्छ, नित्य गीता सत्सङ्गी पनि हुनुभएको छ, यहाँलाई स्वागत।
मलाई र कमला।
हजुर।
आज शारदा शाहले गाउन भन्नुपर्छ क्या, मलाई त केही तयारी नै छैन।
ए हुन्छ हुन्छ, भइहाल्छ नि। ल हुन्छ माताजी, हजुरले भजन गाउनु होला। हस्, शारदा शाह माताजी।
ए मेरो पालो।
हुन्छ।
हजुर, शारदा प्रेमी हजुरले भनिदिनु न, हजुरले गाइदिनु न भजन।
ए अब म पनि भर्खर आएको, जति कण्ठ छ त्यति भनौँ है त।
हस् हस्,
अब यहाँ पख्नु है। आज सुरुमा के हो कसो हो मैले पनि केही थाहा छैन है। सबैमा एकदम नमस्कार, न्यानो अभिवादन। म पनि एउटा भगवानको अनुयायी भएकोले आज हजुरहरूसँग भेट हुने मौका पायो। सुन्नुहुँदैछ मेरो कुरा?
ठिक छ, सुनिएको छ।
ए ल। प्रेम से बोलिए सच्चिदानंद भगवान की जय।
जय हो।
श्री पशुपतिनाथ भगवान की जय हो।
जय हो।
संत मिलन को चालिए तज माया अभिमान, ज्यू ज्यू पग आगे धरे कोटि यज्ञ समान। श्री कृष्ण बलदेव की जय। हामी सत्संग प्रेमी हौँ, हाम्रो धर्म सनातन, हामी सत्सङ्ग प्रेमी हौँ, हाम्रो धर्म सनातन। सुख सारा भगाई सुख दिन्छन् जगाई, दुःख सारा भगाई सुख दिन्छन् जगाई। यहाँ पख्नै बिर्सेछु। दुःख सारा भगाई सुख दिन्छन् जगाई। संसारको चाहना कसको पुरा भयो र, मनको कुरा पुराई कुन चाहिँ पो गयो र। सपनाको जगत हो भक्तिपट्टि लगाउ नजर। हामी सत्सङ्ग प्रेमी हौँ, हाम्रो धर्म सनातन। हामी सत्सङ्ग प्रेमी हौँ, हाम्रो धर्म सनातन। दुःख सारा भगाई सुख दिन्छन् जगाई, मुक्ति मिल्छ आखिर ज्ञान लिन ढिला नगर। हामी सत्सङ्ग प्रेमी हौँ, हाम्रो धर्म सनातन। सनातन यो धर्मले साँचो मुक्ति मिल्नेछ, बार बार जन्मनु अनि मर्नु छुट्नेछ। सनातन यो धर्मले साँचो मुक्ति मिल्नेछ, बार बार जन्मनु अनि मर्नु छुट्नेछ। नाम सुमिरण गर्नलाई हौँ सबै शीघ्र तत्पर। हामी सत्सङ्ग प्रेमी हौँ, हाम्रो धर्म सनातन। जय श्री कृष्ण। आज चाहिँ मेरो तयारी थिएन, त्यही पनि सबैको उत्साह उमङ्ग भगवानको भक्ति गर्नलाई किन पछाडि पर्ने होइन।
श्री कृष्ण, जय श्री कृष्ण माताजी।
यो मानव शरीर हाम्रो अहिले भाइले कति मिठो भजन गाउनुभयो होइन।
हजुर,
यो घमण्ड अहङ्कारले गर्दा आज हामी कति दुखी छौँ, यो देशका जनता कति दुखी छन्। हामी त भगवानको भक्ति मार्गमा लागेको छौँ र त्यो अहङ्कार चाहिँ बाधा अरे नि त होइन हाम्रो।
हो,
त्यसलाई आज हामी सबैजना एउटा भक्ति को ज्ञानका कुरा सिक्नलाई किन पछाडि हट्ने। मलाई पनि जोडिन मन लाग्यो, अरू अरू हजुरसँग सधैँ जोडिने बाचा पनि गर्दै रमाइलो। शुभरात्रि।
राति मिठो थियो भजन पनि हजुरको, एकदम मिठो।
धन्यवाद माताश्री, बहुत सुन्दर सच्चिदानन्द भगवानको भजन।
बस।
अब एउटा यो ध्यानको विषयमा एउटा छोटो भजन, गुरुमाको एउटा भजन रहेछ। गुरुमा एकजना हुनुहुन्छ भारतमा, सन्तमा, उहाँले बनाउनु भएको भजन। हाम्रो स्वरूप चाहिँ के हो भने एकदमै आध्यात्मिक कुरो, हाम्रो स्वरूप चाहिँ परमात्मा स्वरूप नै हो। वास्तवमा हामी परमात्मा स्वरूप नै हौँ, किन भन्दा परमात्मा भन्दा छुट्टै हाम्रो अस्तित्व छैन। परमात्मा भएर नै हामी छौँ। त्यो परमात्मा यहीँ हुनुहुन्छ, अन्त जान पर्दैन। त्यसैले हामीले ध्यान गर्ने भनेको के हो भन्दा परमात्माको स्वरूपको अनुभूति गर्ने हो। अघि दुर्गाजीले मिठो शब्दमा भन्नुभयो, बोध गर्ने हो। त्यो बोध गर्ने प्रक्रिया, त्यो गरिने साधन र साध्य दुवै के हो? ध्यान। ध्याता र ध्येय, ध्येय परमात्मा हो, ध्याता जीव हो। र त्यो दुईटालाई जोड्ने सेतु भनेको ध्यान हो। अब त्यहाँ ध्याता पनि हुँदैन, ध्येय पनि हुँदैन, केवल ध्यान हुन्छ, एकाकार हुन्छ। ध्यानलाई प्रेम पनि भन्न मिल्छ। त्यो ध्याता र ध्येयको ऐक्यलाई प्रेम पनि भनिन्छ, त्यसलाई ध्यान पनि भनिन्छ अथवा योग पनि भनिन्छ। यसरी बुझ्नु पर्यो। र यो ध्यान के हो त भन्दाखेरि ध्यानको विषयमा गुरुमाको एउटा भजन छ, मैले यहाँ थोरै गाएँ, तीनवटा भजन छन् यहाँ। तू करता ध्यान है जिसका, वही हो तुम, वही हो तुम। तू करता ध्यान है जिसका, वही हो तुम, वही हो तुम। तू करता भजन है जिसका, वही हो तुम, वही हो तुम। तू बैठा बंद कर आंखें, लगाता ध्यान है जिसका, वही सूरत तेरी, वही हो तुम, वही हो तुम।
जो बिन बादल बरसता है, जगत को जो हरा करता है, जो हरियाली को देखे वही हो तुम, वही हो तुम। गुरु ने पिलाया जो अमृत आनंद का, वही आनंद है जो, वही हो तुम, वही हो तुम। तू करता ध्यान है जिसका, वही हो तुम, वही हो तुम। तू करता भजन है जिसका, वही हो तुम, वही हो तुम। सच्चिदानंद भगवान को
जय।
जय हो।
साह्रो मिठो प्रभु, अमृत अमृत वाणी एकदमै।
जय श्री कृष्ण। नमो नमः।
गुरुमाको एकदमै अमृत वाणी।
गुरुमाको शब्दहरू अत्यन्तै प्रिय लाग्छन्, त्यही भएर।
वाउ।
अति सुन्दर।
एकदमै राम्रो प्रवचन राम्रो दिनुहुन्छ।
हरिओम।
दामी।
लक्ष्मी मातालाई पनि जय हो है।
एउटा छोटो प्रयास, एउटा छोटो भजन
जय हो, जय होस्।
यस यस।
कसो समय के छ।
हस् हस् प्रभु, हस् सुनाइहाल्नुहोस्।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रेम से बोलिए सच्चिदानंद भगवान को जय हो।
जय।
जनकपुरमा राम आए दुल्हा बनेर, जनकपुरमा राम आए दुल्हा बनेर, जाउँ जाउँ सखी पर्सेनलाई फुल लिएर, जाउँ जाउँ साथी पर्सेनलाई फुल लिएर। अयोध्यामा राम जन्मे जनकपुरमा सीता, अयोध्यामा राम जन्मे जनकपुरमा सीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता। विष्णुजीले अवतार लिए राम बनेर, विष्णुजीले अवतार लिए राम बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। फुलले पर्सिएर रामले धनुष धारे, फुलले पर्सिएर रामले धनुष धारे, जनकपुरको शिव धनु टुक्रा टुक्रा पारे, जनकपुरको शिव धनु टुक्रा टुक्रा पारे। विष्णुजीले अवतार लिए राम बनेर, विष्णुजीले अवतार लिए राम बनेर, जाउँ जाउँ साथी पर्सिन फुल लिएर, जाउँ जाउँ साथी पर्सिन फुल लिएर। रामजीको लीलादेखि सीता छक्क परिन्, रामजीको लीलादेखि सीता छक्क परिन्, फुलको माला हातमा लिई स्वयंवर गरे, फुलको माला हातमा लिई स्वयंवर गरे। लक्ष्मीजीले अवतार लिइन् सीता बनेर, लक्ष्मीजीले अवतार लिइन् सीता बनेर, जाउँ जाउँ साथी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ साथी पर्सिनलाई फुल लिएर। जनकपुरमा राम आए दुल्हा बनेर, जनकपुरमा राम आए दुल्हा बनेर, जाउँ जाउँ सखी पर्सेनलाई फुल लिएर, जाउँ जाउँ साथी पर्सेनलाई फुल लिएर, जाउँ जाउँ साथी पर्सेनलाई फुल लिएर। प्रेम से बोलिए राधा कृष्ण भगवान को
जय
जय।
जय।
हो, जय हो। सुन्दर सुन्दर, जय श्री कृष्ण।
जय।
ल, अब 9:30 पनि भइसक्यो, अब समापन गर्ने हो कि? लक्ष्मी माताजी तयार हुनुभएको हो?
तयार हुनुहुन्छ।
लक्ष्मी माताको सुनौँ न।
ल ल सुनौ सुनौ, ल छोटो सुनिहाल्नु।
राधे राधे, सबैलाई नमन नमस्कार, जय श्री कृष्ण।
राधे राधे।
के गाउनु? आनन्द कन्द सच्चिदानन्द भगवानको जय, श्री कृष्ण कन्हैयालालको जय।
जय। जय।
निहाली हेरिदेऊ दाजै शास्त्रले के भन्छ, निहाली हेरिदेऊ शास्त्रले के भन्छ।
शास्त्रले
आत्मज्ञान बिना कर्म सबै बेकार छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ।
कर्म सबै बेकार छ।
नारद पनि ज्ञान बिना अशुद्ध नै थियो रे, तिनी बस्ने धरती पनि अपवित्र भयो रे। नारद पनि त्यही ज्ञान बिना अशुद्ध नै थियो रे, तिनी बस्ने धरती पनि अपवित्र भयो रे। निहाली हेरिदेऊ दाजै शास्त्रले के भन्छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ।
भगवानले भनेका थिए
नन कर्म गरे पनि
पनि नाना शास्त्र पढे पनि
नन शास्त्र पढे, नन कर्म गरे पनि नन शास्त्र पढे पनि, ज्ञान बिना मुक्ति छैन जति मरी मेटे पनि, ज्ञान बिना मुक्ति छैन जति मरी मेटे पनि।
ज्ञान बिना
निहाली हेरिदेऊ दाजै शास्त्रले के भन्छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ। भगवानले भनेका थिए कलियुगमा आउँछु, भगवानले भनेका थिए कलियुगमा आउँछु, कलियुगको मानवलाई आत्मज्ञान दिनेछु, कलियुगको मानवलाई आत्मज्ञान दिनेछु।
युगमा।
निहाली हेरिदेऊ दाजै शास्त्रले के भन्छ, निहाली हेरिदेऊ दाजै शास्त्रले के भन्छ। आत्मज्ञान बिना कर्म सबै बेकार छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ। श्री कृष्ण कन्हैयालालको जय, सियावर रामचन्द्रको जय, सद्गुरुदेव भगवानको जय।
जय हो, जय हो, जय हो, जय हो। ल, अब हामी अन्तिममा छौँ। सुन्दर भजन लक्ष्मी माताजीको सुन्न पाइयो, आत्मज्ञानको महत्व, कति मिठो भजन। अब शम्भु अधिकारी गुरुदेवको छोटो सुनौ र तिलक दाजुले हात उठाइराख्नु भएको छ, तिलक दाजुको पनि हामी दुई वचन सुन्नेछौँ, त्यसपछि समापन हुनेछ।
प्लिज होइन, म चाहिँ निवेदन गर्न के खोजेँ भने आज चाहिँ यो अघि चाहिँ जुन अहङ्कारको प्रसङ्गमा एउटा वेदान्त कवि भनिन्छ, त्यो रुद्रबहादुर थापा मगर पोखरामा हुनुहुन्थ्यो मेरो साथी, उहाँले लेख्नुभएको एउटा श्लोक सम्झना आयो कि अनि सेयर गर्न मन लागेर हात उठाएको थिएँ।
हजुर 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 हजुर
दुई पटक उठाउँदाखेरि त्यतैबाटै डाउन भयो, अनि पछि म आफैले टाइम सकियो भनेर मैले डाउन गरेको थिएँ।
हजुर हजुर
समयको लागि आभारी छु, समय नपुगे पनि यो श्लोक चाहिँ निवेदन गरेँ है त नि।
हजुर।
सङ्कल्प मन हो गर्ने चित्तले हो चिताउने, सङ्कल्प मन हो गर्ने चित्तले हो चिताउने, निर्णय बुद्धि हो गर्ने काम काज मिलाउने, अहङ्कार महु भन्ने गर्व गर्ने रिसाउने। उनले यसो लेख्छन्। अघि अहङ्कारको प्रसङ्ग हाम्रो आजको चर्चामा भएको भएर मलाई यो श्लोक क्लिक भयो कि अनि सेयर गर्न मन लागेर हो। अहङ्कार महु भन्ने गर्व गर्ने रिसाउने, मिलिचार गरेका छन् सृष्टि रच्ने चलाउने भनेर लेख्नु भएको रहेछ उहाँले। संजोग ठ्याक्कै अहङ्कार अघि नै अहङ्कार नभई कुनै कर्म हुँदैन भन्दै गर्दा यो क्लिक भएको भएर मैले सेयर गरेँ। र दोस्रो चाहिँ नागको प्रसङ्ग पनि आएको थियो र नागको प्रसङ्गमा कवि शिरोमणि लेखनाथ पौडेलले एउटा बुद्धि विनोदमा लेखेको श्लोक फेरि मेरो दिमागमा क्लिक भयो होइन। अब त्यहाँनिर उहाँले के लेख्नुहुन्छ भने, प्रजाधरामा धरणी फणिसमा फणिस पानी बिच पानी हो कहाँ, प्रजाधरामा धरणी फणिसमा फणिस पानी बिच पानी हो कहाँ, मिलेन विश्रान्ति जवाब हो कुन, तँलाई मालुम छ कि यो कुरा मन भन्नुभएको छ उहाँले होइन। जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भने चाहिँ अब यो फणिस भन्ने कहाँ छ भन्ने कुरा आफैमा सन्देहास्पद त्यो बेला पनि महसुस गरिएको रहेछ। अघि चर्चामा चाहिँ नाग अब जलमा रहँदै गर्दा यहीँको जलको कुरो गर्ने त भएन नि भन्दै गर्दा पनि यो श्लोक दिमागमा कता कुनामा रहेछ, सम्झना आएर सेयर गर्न मन लाग्यो।
नाग खोज्न चाहिँ पाताल लोकतिर जानुपर्ने रहेछ, धरतीको नाग होइन, पातालतिरको नाग हो।
हो हो, प्रजाधरामा धरणी फणिसमा फणिस पानी बिच पानी हो कहाँ होइन, यहाँको पनि सञ्चालन गर्ने मात्रै भएन, मिलेन विश्रान्ति जवाब हो कुन, तँलाई मालुम छ कि यो कुरा मन।
हजुर,
अब मन भनेको वास्तवमा अब अघि नै पनि आयो होइन, त्यसले गर्दाखेरि यी दुईटा श्लोकहरू क्लिक भएको भएर सेयर गर्न मन लागेर हात खडा गरेको।
कति कति राम्रो, प्रासङ्गिक।
हस्, हरे कृष्ण, जय श्री कृष्ण।
हरे कृष्ण हरे कृष्ण, कस्तो सुन्दर। अब शम्भु गुरुदेवको सुनौ, त्यसपछि समापन हुनेछ।
नमो नमः गुरुदेव।
हस्,
साधक महात्माहरूको अन्तर्हृदयमा विराजमान परमात्मालाई नमो नमः। मैले अस्ति यो गुणरत्नमालाकै गर्दै थिएँ, आजकल 4-5वटा बाँकी थियो, समय भयो होला भनेर।
हजुर, हुन्छ हुन्छ हुन्छ, छोटो मिठो, ल छोटो सुनौ।
त्यसो हस् हस् हुन्छ। यसमा चाहिँ एउटा नारीको पनि आएर छ बिचमा, त्यो नारीको उपहासको लागि त होइन पक्कै पनि, त्यो बुझिहाल्नुहुन्छ सबैजनाले। त्यो पनि बिचमा पर्छ होला।
हजुर।
के सुन्नु उपदेश शास्त्रहरूका, सुन्नु लगाई मन, क्या हो चञ्चल पद्मपत्र जल झैँ आयु जवानी धन, ख्याल राखिकन गर्नु काम कुन हो प्राणीहरूको भलो, प्यारो के छ यहाँ बडो प्रिय सबै भन्दा यही प्राण हो। प्राणै दिकन नै बुझाउँ त पनि बुझ्दैन बुझ्ने छको, मूर्ख क्रोधी कृतघ्न पागल अहङ्कारी र शोकायको, कसले सक्दछ पार्न आफ्नो वशमा सारा दुनियाँ कन, जो छन् डर हो मरिन्छ कि भनी एउटै छ गाह्रो डर। के सत्सङ्गति हो सधैँ सुख दिने मैत्री बडाका घर, रोक्ने उन्नतिलाई के छ डरवा लज्जा अहङ्कार छन्, कसले यो जगतै जित्यो सहन जो जस्तै पनि सक्दछन्, कसको पूजन गर्नु वेद विधिका आचार जो थाम्दछन्, देउताले पनि ढोग्न लायक छको जसमा दया धेर छन्। यत्रो भूतल यो छँदैछ त पनि बस्नु कहाँको निको, बस्नु सज्जनका समीप अथवा होस् वा काशीजीको। साह्रै चञ्चल के कुरो छ बिजुली झैँ झुल्की अस्ताउने, छोटाका सँग मित्रता र युवती छन् देखिने अल्पिने, को होलान् कुलशील लत्रन नदी थाम्ने कलिकालमा, हुन्छन् सतपुरुषै कुलीन कलिमा चल्छन् निजै चालमा। कस्तोलाई पवित्र भन्नु मनले जो शुद्ध छन् भित्रका, कस्तो व्यक्ति अधम कहिन्छ जसको छैनन् इलम दिकका, कहिले उम्रन लाग्छ मोक्ष बिरुवा सप्रन्छ कुन चालले, ज्ञानै हो बुझ बीज मोक्ष रुखको सप्रन्छ आचारले। कुन हो दान अमोल खुसी मनले जो अवसरैमा दियो, के गर्दा हल्को भइन्छ कहीँ गई, माग्यो कि इज्जत गयो। कान्ता झैँ गरी पाल्नु कस्कन यहाँ, मैत्री करुणाकन, निर्धामा करुणा रहुन् सुजनमा, मैत्री रहुन् दिनदिन। कुदेखि हुनु दिक्क दिक्क मतिमान, संसारदेखि भए, केले तर्न सकिन्छ भक्ति रसले, धेरैजना पार गए। साक्षात देव अगाडि छन् कुन यहाँ, माता पिता ब्राह्मण, राजा वेद सती नदी गुरु बतास, गौघाम आगो जुन। केले दान सपार्छ भक्ति र मिठो बोली र सत्कारले, केले ज्ञान बिगार्छ छुम गतिलो भन्ने अहङ्कारले। केले सम्पत्तिको सपार्छ महिमा सत्पात्र र दानले, केले दिन्छ चमक पराक्रम कहाँ भक्ति क्षमा मानले। केले दिन्छ चमक पराक्रम कहाँ भक्ति क्षमा मानले। नमो नमः गुरुदेव, यो अवसरको लागि धन्यवाद। पण्डित जगन्नाथ।
हजुरको छुटाएको भए त धेरै छुट्ने रहेछ। यस्तो ज्ञान, यस्तो सदुपदेश, विवेक प्रश्नोत्तरी अत्यन्तै विवेकपूर्ण छ, विवेक जगाउने खालको छ। धन्यवाद गुरुदेव। अब यसपछि हामी अन्तिममा छौँ, अब आजको समापनै गरौँ। गीता बहिनी हुनुहुन्छ हाम्रो सचिवज्यू, अब उहाँले समापन गर्नुहुनेछ, भजनसहित गर्नुहोला। नमो नमः।
सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन। हरे कृष्ण। म कृष्णजीलाई स्मरण गर्दै सानो भजन भन्छु। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। सुहाउने सुहाउने शिरमै मुकुट सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुहाउने। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। ग्वाला बालालाई साथमा लिई जान्थे कृष्ण वनमा, भक्तलाई मोहित पार्ने मुरलीको धुनमा। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। बेली चम्पा चमेली कन्दमको फुल, फुल्न पनि बिर्सन्थे परिरहन भुल। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। बजाउँदै बजाउँदै मुरली बजाउँदै, मुरलीको धुनमा साथीलाई रुवाउँदै। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। हरे कृष्ण। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
हरे कृष्ण सम्पूर्ण।